Hello, hi and namaste. Welcome back to my channel everyone. कस्तो छ तपाईलाई? मलाई आशा छ तपाईहरू सबैजना आफ्नो घरमा सुरक्षित साथ बस्नुभएको होला र यो लकडाउनको बेलामा केही न केही गर्नमा व्यस्त हुनुहुन्छ होला। म चाहिँ आज हजुरहरूलाई गजल र कविता वाचन गरेर सुनाउन लागिरहेकी छु। सुवास खनालले मलाई कविता र गजल पठाउनु भएको छ। सो उहाँको गजल पहिला वाचन गर्छु, सुन्नुहोस् है त। एकदमै मिठो छ यो गजल, मलाई आशा छ तपाईहरूलाई पनि मनपर्छ। दो बाटोमा ऊ आएको हिजो जस्तो लाग्छ, दो बाटोमा ऊ आएको हिजो जस्तो लाग्छ, उसकै लागि म धाएको हिजो जस्तो लाग्छ। मनकै सहर मनकै रहर मायाको दुनियाँमा, मनकै सहर मनकै रहर मायाको दुनियाँमा, यादहरूमा गीत गाएको हिजो जस्तो लाग्छ, दो बाटोमा ऊ आएको हिजो जस्तो लाग्छ। दिलसम्म दिल पुगेर दियो बल्यो पिरतीको, दिलसम्म दिल पुगेर दियो बल्यो पिरतीको, देउरालीमा फूल लाएको हिजो जस्तो लाग्छ, दो बाटोमा ऊ आएको हिजो जस्तो लाग्छ। मण्डपमा उसलाई कुर्दा बेचैन थियो यो मन, मण्डपमा उसलाई कुर्दा बेचैन थियो यो मन, हातमाथि हात पाएको हिजो जस्तो लाग्छ, दो बाटोमा ऊ आएको हिजो जस्तो लाग्छ। ज्यान एउटै प्राण एउटै लगन गाँठो बाँधिएपछि, ज्यान एउटै प्राण एउटै लगन गाँठो बाँधिएपछि, सुहागको रङ्ग छाएको हिजो जस्तो लाग्छ, दो बाटोमा ऊ आएको हिजो जस्तो लाग्छ। दो बाटोमा ऊ आएको हिजो जस्तो लाग्छ, उसकै लागि म धाएको हिजो जस्तो लाग्छ, दो बाटोमा ऊ आएको हिजो जस्तो लाग्छ। गजल कस्तो लाग्यो यहाँहरूलाई? गजलकार हुनुहुन्थ्यो सुवास खनाल। अब म यहाँहरूलाई सुवास खनालकै एउटा कविता छ, छोटो मिठो कविता, त्यो पनि वाचन गरेर सुनाउँछु, मसँगै रहनुहोला है त। कविताको शीर्षक छ रित्तो अनि रित्तो, कवि सुवास खनाल। दिनहरू सरिरहे वर्षहरू ढलिरहे, दिनहरू सरिरहे वर्षहरू ढलिरहे, मन कोठरीमा हुर्किएका आशहरू गलिरहे, जलिरहे पग्लिरहे, मन कोठरीमा हुर्किएका आशहरू गलिरहे। घाम झैँ लाग्ने एउटा आयो, जुन झैँ लाग्ने अर्को आयो, अलि अलि आश आयो, थोरै थोरै सास आयो, घाम झैँ लाग्ने एउटा आयो, जुन झैँ लाग्ने अर्को आयो, अलि अलि आश आयो, थोरै थोरै सास आयो। हरे न घाम नै घाम रह्यो, न जुन नै जुन रह्यो, सब सबले छलिरहे पालै पालो छलिरहे, मन कोठरीमा हुर्किएका आशहरू गलिरहे, जलिरहे पग्लिरहे, मन कोठरीमा हुर्किएका आशहरू गलिरहे। भोक मार्ने भई कोही आयो, प्यास मार्ने भई कोही आयो, फेरि अलिकति आश आयो, फेरि थोरै सास आयो। भोक मार्ने भई कोही आयो, प्यास मार्ने भई कोही आयो, फेरि अलिकति आश आयो, फेरि थोरै सास आयो। हरे भोकहरू झन बढिरहे, शोकहरू झन बढिरहे, मन कोठरीमा हुर्किएका आशहरू गलिरहे, जलिरहे पग्लिरहे, भोकहरू झन बढिरहे, शोकहरू झन बढिरहे, मन कोठरीमा हुर्किएका आशहरू गलिरहे। दिनहरू सरिरहे वर्षहरू ढलिरहे, दिनहरू सरिरहे वर्षहरू ढलिरहे, मन कोठरीमा हुर्किएका आशहरू गलिरहे, जलिरहे पग्लिरहे, दिनहरू सरिरहे वर्षहरू ढलिरहे, मन कोठरीमा हुर्किएका आशहरू गलिरहे, जलिरहे पग्लिरहे। सुवास खनालको यो कविता पनि मैले वाचन गरेर यहाँहरूलाई सुनाएँ। यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथसाथै मन पर्यो भने सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching and stay safe.